जयमसिह। आज मिति 22 नोभेम्बर 2025 शनिबारको दिन। आजको प्रतिज्ञा वचन। हे सबै प्राणीहरू हो, परमप्रभुको सामु चुपचाप बस। जखरिया 2 अध्यायको 13 पद। जीवनमा कहिलेकाहीँ सबै कुरा अचानक हल्लिन थाल्छ, योजना बिग्रिन्छ, सपना रोकिन्छ र हाम्रो हृदय बेचैन हुन्छ। त्यही बेलामा परमेश्वरले हामीलाई भन्नुहुन्छ, थाम, रोकिन, मौन बस, म तेरो लागि उठ्दैछु। हामी प्राय सोच्छौँ केही नगरी कसरी परिवर्तन हुन्छ, तर परमेश्वरको राज्यमा मौनता कमजोरी होइन, मौनता त बल सङ्कलन गर्ने स्थान हो। मौन बस्दा हाम्रो डर थामिन्छ, हाम्रो चित्त शान्त हुन्छ र प्रभुको उपस्थिति हाम्रो वरिपरि फैलिन थाल्छ। प्रियजनहरू, परमेश्वरले कहिल्यै हतारमा काम गर्नुहुन्न, तर उहाँ कहिल्यै ढिलो पनि हुनुहुन्न। उहाँको समय परिपूर्ण छ, उहाँको चाल शक्तिशाली र उहाँको योजना त्रुटिरहित हुन्छ। यसकारण जब उहाँ आफ्नो पवित्र स्थानबाट उठ्नुहुन्छ, कुनै बाधा अवरोध बन्न सक्दैन। हामीले असम्भव ठानिदिएको कुरा उहाँको निम्ति क्षणभरको काम मात्र हो, क्षणभरको काम मात्र हो। आज एकछिन तपाईँको व्यस्तता, चिन्ता र बेचैनीलाई थाम्नुहोस् र हल्का स्वरमा भन्नुहोस्, प्रभु, म मौन बस्दछु, तपाईँ मेरो लागि काम गर्नुहोस्। उहाँले सुन्नुहुन्छ, उहाँले बिर्सिनुहुन्न, उहाँले अहिले पनि तपाईँको पक्षमा काम गरिरहनु भएको छ। तपाईँको आजको दिन शान्ति, आशा र परमेश्वरको सामर्थ्य उपस्थितिले भरिएको होस्। जयमसिह।